Good morning everyone. आज चाहिँ म अलिक बिहानै उठेको छु। अहिले मुखसुख धोएर आएर अब रेडी हुन आँटेको। हामी चाहिँ आज उता बाहिर घुम्न जाने भन्ने प्लान छ। यहाँ चाहिँ उज्यालो भएको छैन, अँध्यारो अँध्यारो छ, जस्तो अँध्यारै छ। म चाहिँ अघि नै 6 बजीतिर उठिसकेको छु। अब रेडी हुन्छु। आज हामी बाहिर जाँदैछौँ। बाहिर कहाँ जान्छु म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला guys।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore.
गाडीले छुट्छ भनेर कुदेको कुदै गरेर पसिना पसिना भएर सबै।
A serene melody weaves through the breeze,
हामी चाहिँ अब यस्तो अब एटिबेरीबाट कहाँसम्म जाने?
creating a soothing rhythm that mirrors the ocean's ebb and flow.
लेन सपिङसम्म चाहिँ गाडी चढेर lid सपिङसम्म गाडी चढेर जाँदैछु। यस्तो कुदेको होइन कुदेको।
The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape.
हामी चाहिँ अब गाडीबाट lid सपिङमा झरिसकेको छौँ। आज हामी चाहिँ Borås जाँदैछौँ घुम्नको लागि। सबैजना आज विकेन्ड मनाउँछ। चाहिँ लिड सपिङ हो गाइस, लिड सपिङबाट अब हामी चाहिँ ट्रेनमा चढेर बोरस जाँदैछौँ। आज आइतबार, शनिबार र आइतबार त खासै यहाँ गाडीहरू नि पाउँदैन, त्यही भएर हामी आज बिहानै 7:06 को गाडीमा आएको guys.
Let the music guide you into an untouched paradise where stress dissolves like footprints in the sand.
Hey, hello, good morning. Humadu. Maltana चिन्नु न जानु।
Lite lite svenska.
Lite lite svenska.
Oh, Lidköping. Okay, are you from
Nepal.
Nepal? Tourist?
Yeah.
Not tourist, I'm student.
Yeah, student.
Student, excellent student.
Yeah.
Yeah.
Khopde
Studying here in Skopje.
In Skövde, yeah.
University.
So you was here just on the weekend now in Lidköping and look around.
Yeah.
Or?
Yeah. We are going to Borås.
Borås, yeah. That's my. I'm working in Borås, but I'm living in the nearby village there. So I'm working in the nearby village. So I'm living in Bollebygd, quite near, and I'm working in Borås, by the hospital there.
Oh, you are in hospital?
I'm working in psychiatry.
Oh.
I'm duty here.
हामी चाहिँ अब Train चढिसकिसकेको छौँ गाइज।
But when you go next train, Vara, Herrljunga, you have to pay a new 37 crowns, I think.
अब यहाँबाट train हिँड्न लागेको छ।
Really?
It could be that. I don't know. It's come under, because if you look at if I pay
हामीसँग एकजना Swedish पनि हुनुहुन्छ, उहाँ चाहिँ साइक्राटिकको डक्टर हुनुहुँदो रहेछ। doctor त हो कि
this,
Hi, Kathy.
Psychiatric.
Lidköping,
उहाँले चाहिँ कस्तो मजाले बोल्नुहुँदो रहेछ गाइज।
to Borås, I look there, I pay so.
हामी चाहिँ ट्रेनबाट झरिसकेको छौँ। यहाँ हामीलाई उहाँ अङ्कलले गाइड गरिदिँदै हुनुहुन्छ। यस्तो राम्रो एकजना स्विडिस हुनुहुँदो रहेछ, कस्तो मजाको हुनुहुँदो रहेछ है गाइज। उहाँले सबै यताउति के भनिराखिदिनु भएको छ, देखाइराख्नु भएको छ, कता के गर्ने कता जाने। हामी चाहिँ उहाँसँग पछि पछि गइरहेको छौँ। यो यही हो है बोरस चाहिँ गाइज। हामी यहाँ के छ कस्तो छ भनेर यहाँ हेर्न आएको खासमा। लु है गाइज, हामी चाहिँ यहाँ डुली हिँड्दैछौँ। अब के छ कस्तो छ ठाउँहरू हेरिरहेको छौँ। यहाँ एउटा के भन्छ पोखरीको के हो खोला जस्तो पनि रहेछ, खोला हो यो।
खोला हौ।
यहाँ चाहिँ यस्तै रहेछ है यो बोरसमा चाहिँ। अब हामी यो ठाउँ कसोको अलिअलि हेर्छौँ, डुल्छौँ, कता के के पाउँदो रहेछ, के के छ भनेर।
कहाँ जाने हामी?
गाई चाहिँ हामी चाहिँ कहाँ आएको छौँ रे?
बोरस।
बस्नु आउनु।
डराउने।
होइन न, कहाँ एउटामा चारजना कसरी बस्छ?
यहाँबाट कस्तो राम्रो देखायो नि ऊ त्यो स्ट्याचु,
छाता छैन गाइस। अब म चाहिँ यसरी टोपी लाएर यसरी हिँड्दैछु। अब पानीले भिजाएर सबै ज्याकेटै भिज्यो। हामी चाहिँ एउटा रेस्टुरेन्ट चाहिँ बन्दै रहेछ, अहिले 11 बजीसम्म मात्रै खुल्ने रहेछ। त्यहीँ बस बाहिर कुर्सीहरू रहेछ, त्यहीँ बसेर अब खाना खान लागेको। खाना खाने हो अब।
कराउला मान्छेले।
किन किन कराउनु यहाँ खायो भनेर खाने हो, खाना खाने हो। हामीले खाना चाहिँ हिजो बेलुका अलिक धेरै बनाएको थियौँ, त्यही खाना लिएर आएको छौँ। अब त्यही खाना खाने हामी, अब खान्छौँ, खाना खान्छौँ, एकछिन बस्छौँ। कत्रो पानी परिरहेछ गाइस। हामी चाहिँ अब खाने कुरा लिएर आएको छौँ। यहाँ फ्राई राइस, चाम्रे भात हो खासमा यो,
भात खाने भन न।
तरकारी लाई चाहिँ अब हामी खाना खान्छौँ।
त्यसमा तातो बस्दैन नि त, कि बस्छ?
हामी चाहिँ त्यत्रो भात खाने र
बाँकी भएको लिएर जाउँ नि
यसो गर्नु न, त्यो सानोमा हाल्नु, तरकारी आधी खाने हो भने आधी त्यसमा हाल्नु अनि खानुपर्छ क्या, जुठो हुन्छ त्यसरी राख्नु हुँदैन।
त्यहाँ जुठो न जुठो भएर आफूले खाने हो केही।
हामी चाहिँ अब खान्छौँ गाइस। अब प्लस यहाँको बिल्डिङ चाहिँ कस्तो दामी रहेछ गाइस।
जाउँ।
कहाँ जाने हो?
अब पानी रोक्यो जाउँ न।
कस्तो दामी।
जान आँटेको भन न।
अब हाम्रो अहिले पानी नै परिरहेछ नि त धेरै, अनि हामीसँग छाता छैन, त्यही भएर रेनकोट छाता लिन भनेर जानु लाग्यो खासमा।
त्यहाँ फाउन्टेन देखाऊ।
कहाँ छ सुपर मार्केट होइन लिटल दामी। देउमानलाई पनि देखाउनु पर्यो अर्को भिडियोमा भन्नुभएको छ नि त, त्यही भएर तपाईँलाई पनि भ्लग गर्नु।
ल यत्रो यत्रो बिल्डिङहरू छ, वान अफ the big सिटिजमा पर्छ।
यहाँ हेर्नु, यहाँ
यस्तो यस्तो सिटीहरू देख्दाखेरि चाहिँ विदेश हो कि जस्तो लाग्छ है। हामी बसेको त विदेश जस्तो छैन, नेपालै हो कि जस्तो छ। भालहाल भालहाल चाहिँ उ त्यहाँ पर स्टार्ट सुसेत लेखिरहेको छ।
Tap tap guys, tap tap भन्नु न।
ट्याप ट्याप
यहाँ एकजना साथी चाहिँ टिकटकमा लाइभ बसिरहेछ। गाइज लाइक गरिदिनु है, लाइक गरिदिनु, लाइक सेयर गरिदिनु।
यस्तो क्युट क्युट हुन्छ नि मुभीहरूमा हेरेको
हामी चाहिँ पार्कमा जाँदैछौँ, जङ्गलभित्र पार्क रहेछ, त्यही भएर बस्दैछौँ गाइज। के के रहेछ पार्कमा हेर्नुहोस्। बच्चा बच्ची खेल्ने पार्क रहेछ। के एकजना हाम्रो साथी चाहिँ यहाँ जिप लाइन खेल्दै हुनुहुन्छ।
हामी चाहिँ यहाँ पार्कमा नपाउनेले खैके पायो, खैके खैके खायो भने जस्तो खेलिरहेको छौँ। यो जिप लाइन खेल्यो, यहाँनिर पिङ खेलिरहेको छ बच्चाहरूको हो। अब निस्किने, अब यही दुइटा मात्रै हामीले खेल्न मिल्ने, अरू सबै सानो सानो बच्चाहरूको छ।
Hallå! Trevligt att träffas. बिचरा नानी छ। हामी चाहिँ डलर स्टोर आइसकेको छौँ गाइज। डलर स्टोर यहाँ फिसिङ स्टिकहरू पनि रहेछ यहाँ। ल अब चाहिँ हामी डलर स्टोरबाट छाता एउटा किन्यौँ, त्यसपछि अलिअलि सामानहरू कफी अनि चक्लेटहरू किन्यौँ। र अब फेरि हामी यहाँबाट निस्केर बाहिर निस्किन जाँदैछौँ। अब चाहिँ यहाँबाट गाडी चढेर ट्रेन स्टेसनसम्म जाने। ट्रेन चाहिँ आज हाम्रो 4 बजे पछिको मात्रै छ गाइज। लु है गाइज, यहाँ कति राम्रो भित्ता रहेछ है,
ढुङ्गा
कस्तो राम्रो। के भन्छ यसलाई
ढुङ्गा सेन्ट्रल स्टेसन।
त? एउटै यहाँ त ढुङ्गामा पनि यस्तो बनाउन छोड्दैन है गाइज। यहाँ हेर्नुहोस्, भित्तालाई पनि कसरी युज गरेको छ यहाँ स्विडेनमा। त्यसै स्विडेन जस्तो देश हो त, त्यसै विकसित देश हो त यो। हेर्नुहोस् गाइज,
यता हेर न हौ।
ठाउँ चाहिँ यस्तो दामी छ है गाइज। जस भित्र जान पाइने रहेछ, हामी जाँदैछौँ भित्र। हेर्नु के के रहेछ म हजुरलाई देखाउँछु। हेर्नुहोस् त गाइज, के?
यो चाहिँ घन्टाघर भयो, अगाडि चाहिँ घन्टाघर रहेछ। हामी यहाँबाट छिर्यौँ, यहाँबाट हामी छिर्यौँ, यहाँबाट आएर यता पछाडिपट्टि चाहिँ यहाँ चाहिँ चर्च रहेछ।
हजुर
यहाँदेखि माथि गयो भने चाहिँ घन्टाघरको यो टावरमा चढिने रहेछ।
ए हो, त्यही त चर्च बिल्डिङमा चाहिँ एउटै बिल्डिङमा घन्टाघर, त्यसपछि चर्च रहेछ है गाइज।
अब यहाँ माथि जाने ठाउँ छ कि छैन
यहाँ हेर्नुहोस्, यहाँ रहेछ नि स्याम्पल।
तपाईँको टाँसेर चाहिँ चर्चमा
बोरसको युनिभर्सिटी पनि चाहिँ यहाँ रहेछ है गाइज। यहाँ नि आउन सकिन्छ बोरसको युनिभर्सिटीमा।
केटी केटाहरू कपाल त छुट्टै छ, केटा।
हामी चाहिँ यहाँ एकछिन बस्छौँ। यो चाहिँ बस्ने ठाउँ रहेछ गाइज। हे Var heter du?
Jag heter Yasin.
Ja.
Vad heter du?
Uma, jag heter Uma Magar.
Do you speak English? If I speak English? No, not good. He speak English.
अब चाहिँ हामी घुम्यौँ, अलिअलि सामान किन्यौँ, उयो के भन्छ सिटी इका पनि स्टोर पनि घुम्यौँ, अनि अलिअलि ठाउँहरू घुम्यौँ। अब चाहिँ हामी फर्किन लागेको। अब हाम्रो ट्रेन आउने समय नै हुन लाग्यो गाइज।
त्यो भित्र चाहिँ के हो?
ल बोल्नु एकछिन, तपाईँलाई के भन्नु,
बोरसको यात्रा यति नै हो। कता कता हेरियो, के के हेरियो, लाइक
के चाहिँ हेर्नुभयो?
के के छुट्यो हेर्नलाई त्यसको कमेन्ट गरिदिनु होला, अर्को पालि त्यसको भिडियो बनाउँछु।
भिडियो र हामीले बनाएको भ्लग हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। Bye bye.